मान्लान् ठिकठाकै छ भन्देश, ठिकठाकै छ भन्देश, बालाई आमा रोकी थिइन भन्देश।
अन्तत चर्चित लोकदोहोरी गायिका टीका सानुले चाँडै नै बिहे गर्दै कोसँग गायिका टीका सानुले बिहे गर्दैछन्, गायिका टीका सानुले बिहे गर्ने युवकले के गर्छन्, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायिका टीका सानुको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र एक शेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्दै आएकी चर्चित गायिका टीका सानुको यति बेला उनको बिहेको प्रसंग र उनको प्रेम सम्बन्धको प्रसंगले भन्ने अहिले निकै नै चर्चा पाएको छ भने विशेष गरेर चर्चित गायिका टीका सानु देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रममा जहाँ गए पनि उनलाई नेपाली दर्शक श्रोताहरूले अब तपाईले कहिले बिहे गर्नुहुन्छ भन्दै धेरै प्रश्न गरेका छन् भने यिनै प्रश्नको जवाफ दिँदै आज गायिका टीका सानुले आफूले बिहे गर्ने विषयमा यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। सबैभन्दा पहिला चर्चित गायिका टीका सानुको बिहेको कुरा गर्नुभन्दा पनि उनी आज चर्चित गायिका टीका सानु कसरी बन्न पुगिन्, कुनै समय काठमाडौँमा बसमा हिँड्नको लागि बस भाडा समेत नभएकी गायिका टीका सानु आज नेपालकै चर्चित गायिका बन्न पुगेकी छिन् भने त्यस्तै चर्चित गायिका टीका सानुको वास्तविक जीवन कहानी भने अर्कै रहेको छ भने अन्य चर्चित गायिकाहरूको भन्दा टीका सानुको जीवन कथा भने बेग्लै समेत रहेको छ। निम्नवर्गीय परिवारबाट अनेकौं अभाव मोल्दै उदाएकी गायिका हुन् चर्चित गायिका टीका सानु। हरेक मानिसको आफ्नो कथा व्यथाहरू हुन्छन् अनि छुट्टै जीवन भोगाई पनि हुन्छन्। कुनै पनि स्थानमा स्थापित हुनको लागि जो कहिले पनि सङ्घर्ष गर्नुपर्छ, त्यस्तै सांगीतिक क्षेत्रमा स्थापित हुनको लागि गर्नु परेको छुट्टै सङ्घर्ष र कथा रहेको छ चर्चित गायिका टीका सानुको। उनी दाङ जिल्लाको एक निम्नवर्गीय परिवारमा जन्मेकी हुन् भने त्यो समयमा उनको परिवारको आर्थिक अवस्था निकै नै कमजोर रहेको थियो भने दुई छाक टार्न पनि धौधौ पर्ने गर्थे। चर्चित गायिका टीका सानुका चार बहिनी रहेका छन् भने जसमध्ये गायिका टीका सानु माहिली छोरी हुन् भने उनका दाजुभाइ कोही पनि छैनन्। गायिका टीका सानुले आफ्नो बाल्यकाल भने निकै नै कष्टकर जीवन बताएको उनले जानकारी समेत गराएकी छिन्। चर्चित गायिका टीका सानुले सानैदेखि अरूबाट हेपाईहरू सहँदै हुर्कनु पर्यो भने घर परिवारबाट छोरी भएर जन्मिएको हेपाई अनि गाउँका मान्छेहरूबाट दलित भएको त्यसमाथि चरम गरिबीको उनले धेरै नै पीडाहरू सहेर गायिका टीका सानु आज यो स्थानमा आएकी हुन्। गायिका टीका सानुले ती पहिलेका दिनहरू सम्झँदा अझै पनि भावुक हुने गर्छिन् भने सानोमा त धेरै दुःख सहनु पर्यो। गरिब परिवारमा बुबा आमालाई दुई छाक टार्न पनि मुस्किल पर्थ्यो। बिहान अर्काको काममा निस्कनुहुन्थ्यो अनि राति मात्र घर फर्कनुहुन्थ्यो। गाउँका मान्छेहरूले पनि दलित भनेर आफूहरूलाई हेप्ने गरेको गायिका टीका सानुले जानकारी गराउँछिन्। त्यस्तै गायिका टीका सानुले सानोमा गाउँमा धारामा पानी लिन जाँदा पनि हेला गर्थे। अरू अरू त एकजना नेपाली आफूलाई पढाउने सरले पनि जातीय भनेर भेदभाव गर्नुहुन्थ्यो। उहाँले भेदभाव गरेर पढाउनुहुन्थ्यो, तर उहाँको घरमा केही काम गर्न जाँदा अरू साथीहरूलाई भित्र लगेर खाना दिनुहुन्थ्यो, मलाई भने बाहिर छुट्टै बसालेर खाना दिनुहुन्थ्यो। ती दिनहरू सम्झिँदा अहिले पनि एकदमै दुःख लाग्ने गरेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले आफ्नो बाल्यकाल निकै नै दुःख र अभावमा बितेको बताउँछिन् भने त्यस्तै उनले न त राम्रो खान पाए न त राम्रो लगाउन पाए, मैले मात्र होइन कि हाम्रा चारै बहिनीहरूले निकै नै दुःख कष्ट गरेर आफ्नो जीवनयापन गरेको गायिका टीका सानुले बताउँदै आएकी छिन्। त्यस्तै गायिका टीका सानुले आफू अलि ठुली र अलि बुझ्ने भइसकेपछि आफूले दुःख पाएर भए पनि आफूले दिदी र बहिनीहरूलाई केही सहयोग गर्नुपर्छ भनेर आफूले नखाई नखाई भए पनि आफूले बहिनी र दिदीहरूको पेट भरेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानु जब उनी ठुली हुँदै गइन् उनले नेपाली लोकदोहोरी क्षेत्रमा केही गर्छु भन्ने उनलाई आँट आयो, तर उनले धेरै प्रयास गर्दा पनि आफूलाई कसैले पनि नेपाली लोकदोहोरी क्षेत्रमा गीत गाउनको लागि ठाउँ समेत नदिएको भन्दै उनी निकै नै भावुक बनेकी थिइन्। उनले अब म नेपाली लोकदोहोरी क्षेत्रमा र नेपाली सांगीतिक क्षेत्रमा केही काम गर्छु, अगाडि बढ्छु भन्दै जब म काठमाडौँमा आएँ, काठमाडौँमा आइसकेपछि पनि मैले निकै नै दुःख र कष्ट सहनु परेको उनले जानकारी समेत गराएकी छिन्। गायिका टीका सानुले काठमाडौँका कतिपय ठाउँहरूमा आफू कोठा खोज्न जाँदाखेरि दलित भनेर नै आफूलाई घर बेटीहरूले कोठा नदिएको स्मरण गर्दै उनी निकै नै भावुक समेत बनेकी छिन्। त्यस्तै कुराकानीको क्रममा चर्चित गायिका टीका सानुले आफूले काठमाडौँका सुरुका दिनहरूमा कैयौं दोहोरी साँझमा आफूलाई काम दिनुहोस् भन्दै गएको, तर दोहोरी साँझ सञ्चालकहरूले आफूलाई काम नदिएको र कहीँ दोहोरी साँझ सञ्चालकहरूले काम दिए पनि आफूलाई विभिन्न किसिमका दुर्व्यवहार गर्ने गरेको पनि उनले जानकारी गराएकी छिन् भने आफू आज यो स्थानमा आउनको लागि आफूले निकै नै ठूलो सङ्घर्ष गरेको पनि उनले जानकारी गराएकी छिन्। नयाँ आउने भाइ बहिनीहरूलाई पनि यो क्षेत्रमा लाग्दाखेरि निकै नै सङ्घर्ष गर्नुपर्छ, निकै नै हेपाइहरू सहनुपर्छ। उनले सबैलाई नआत्तिकन आफ्नो कामलाई निरन्तर अगाडि बढाउनको लागि आग्रह समेत गरेकी छिन्। त्यस्तै अहिले नेपाली सांगीतिक क्षेत्र हेर्ने हो भने विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरीमा भने चर्चित गायिका टीका सानु अग्र स्थानमा रहेकी छिन् भने उनले गाएका धेरैजसो प्रत्यक्ष लाइभ दोहोरीहरू निकै नै चर्चित समेत बनेका छन् भने गायिका टीका सानुलाई प्रत्यक्ष लाइभ दोहोरीकी रानी भनेर पनि उपनामले धेरै नेपाली दर्शक श्रोताहरूले चिन्ने गरेका छन्। त्यस्तै पछिल्लो समय नेपालमा हुने मेला महोत्सवमा हेर्ने हो भने त्यस्तै पछिल्लो समय नेपालमा भइरहेका मेला महोत्सवमा हेर्ने हो भने देशका सबै ठाउँबाट गायिका टीका सानुलाई महोत्सवको लागि निमन्त्रणा आउने गरेको छ भने हरेक दिन गायिका टीका सानुले देशभित्र रहेका मेला महोत्सवहरूमा अहिले निरन्तर कार्यक्रम गर्दै आइरहेकी छिन् भने आफूले मनमा दुःख लुकाएर भए पनि नेपाली दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने प्रयास गरेको पनि उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै आफू जुन कार्यक्रममा गए पनि नेपाली दर्शक श्रोताहरू र आफूलाई माया गर्ने शुभचिन्तकहरूले अब तपाईको बिहे कहिले गर्नुहुन्छ, तपाईका सँगैका साथीहरू बिहे गरेर घरबार जम गरिसके, कसैका दुई तीनवटा छोराछोरी भइसके, अब तपाईको बिहे कहिले भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ, तर आफूले अझै पनि बिहे गर्ने सोचमा नरहेको उनले जानकारी गराएकी छिन्। आफूलाई बुझ्ने र आफ्नो कामलाई बुझ्ने त्यस्तो मनकारी मान्छे आएको खण्डमा र आफूलाई मन परेको खण्डमा आफूले बिहे गर्न पछि समेत नहट्ने, तर आजसम्म त्यस्तो व्यक्ति आफू समक्ष नआएको गायिका टीका सानुले जानकारी गराएकी छिन्। आफ्ना साथीभाइ र आफ्ना बहिनीहरूले बिहे गरेको देख्दाखेरि आफूलाई पनि बिहे गर्न मन लाग्छ, तर कतिपय साथीहरूको बिहे भइसकेपछि डिभोर्स भएको छ, घर परिवारबाट विभिन्न किसिमका यातनाहरू पाएका छन्, दुःख पाएका छन्, त्यो देख्दाखेरि बिहे गर्नुभन्दा यत्तिकै बस्नु बेस भनेर आफूले एक मन बुझाउने गरेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले अब आफूले चाँडै नै बिहे गर्न लागेको पनि जानकारी गराएकी छिन् भने उनले आफूले बिहे गर्न लागेको युवकको नाम भने गोप्य समेत राखेकी छिन्।